तपाईँको एउटा बुझाइमा?
अब हामीले यो सरकारलाई वास्तवमा सशर्त चाहिँ समर्थन गरेको हो। यत्तिकै लहैलहैमा समर्थन गरे पनि होइन र लहैलहैमा समर्थन फिर्ता पनि लिएको होइन। हामीले एकदम हाम्रो एजेन्डागत रूपमै हाम्रो माग मुद्दा अगाडि सारेर यी हाम्रा माग मुद्दाहरू हुन्, यसलाई यदि तपाईँले पुरा गर्ने भए हामी समर्थन गर्छौँ, नगर्ने भए हामी चाहिँ छुट्टै छुट्टै बसौँ भनेकै हो। तर चाहिँ प्रधानमन्त्रीज्यूले हाम्रो कमिटमेन्ट अनुसार हाम्रो जो माग मुद्दा हामीले अगाडि राख्यौँ, चाहे त्यो तत्कालीन समयमा संविधान संशोधनको विषय थियो, त्यसपछि चाहिँ हाम्रो आन्दोलनको बेलामा जो आन्दोलनकारी साथीहरूमाथि झुटा मुद्दा लगाइएका थिए ती खारिज गर्ने विषय थिए, राजबन्दीहरू जो थिए तिनीहरूलाई रिहाई गर्ने विषय थियो, रेशम चौधरी जो जननिर्वाचित सांसद थिए उनलाई चाहिँ शपथ ग्रहण गराउने, प्रमाणपत्र दिने र उनलाई पनि रिहाई गराउने गरी हामीले शर्त राखेका थियौँ। सँगै चाहिँ त्यतिखेर चाहिँ के भन्छ यो लाल आयोगले प्रतिवेदन पनि सरकारलाई, अघिल्लो सरकारलाई, देउवा सरकारलाई बुझाइसकेको अवस्थामा त्यो पनि सार्वजनिक गर्नुपर्छ भनेर हामीले यी सबै कुरा भनेको सन्दर्भमा प्रधानमन्त्रीज्यूले सहमति जनाएपछि हामीले समर्थन गरेको हो। तर सरकार बनिसकेपछि उहाँहरूले हामी चाहिँ हरेक 7 दिन 10 दिनमा, हप्ता 10 दिनमा हामी भेटिरह्यौँ, उहाँहरूलाई दबाब बनाइराख्यौँ। तर उहाँहरूले पहिलोचोटि के भन्नुभयो भने पहिला अब भर्खर सरकार बनाएको छ, सरकारले पूर्णता पाओस्, पूर्णता पाउनु बित्तिकै हामी यी गतिविधिहरूलाई अगाडि बढाउँछौँ भन्नुभयो। त्यसपछि चाहिँ उहाँले अब सरकार पूर्णता पाइसक्यो, त्यसपछि उहाँले के भन्न थाल्नुभयो भने हामी गएर भन्दाखेरि कि भारत भ्रमण छ, यो भारत भ्रमण सकाएर आएपछि तत्कालै हामी यी माग मुद्दाहरूलाई अगाडि बढाउँछौँ भन्नुभयो। त्यसपछि हामीले जब घचघच्यायौँ त्यसपछि यो चाइना भ्रमणबाट आएपछि गर्ने भन्नुभयो, त्यो पनि त्यतिकै भयो। त्यसपछि चाइना भ्रमणबाट पनि सकिएर आइसकेपछि हामीले दबाब दिएपछि उहाँले के भन्नुभयो भने अब देशमा पहिलो चाहिँ यस्तो ठुलो बिमस्टेक सम्मेलन हुँदैछ, हामी नै आयोजक छौँ, हामीलाई ठुलो सुरक्षा चुनौती पनि छ, धेरै कुराहरू मिलाउनु पर्नेछ, अहिले माइन्ड डाइभर्ट गर्दा कुनै फाटे कुनै कुरा बिग्रिहाल्यो भने हाम्रो अन्तर्राष्ट्रिय रूपमा इमेज बिग्रिन्छ, त्यस कारणले यो सम्मेलन सकियोस् लगत्तै गर्छु भन्नुभयो। हामीले भन्यौँ ल ठिकै छ, यो पनि बहाना ठिकै छ। त्यसपछि जब हामीले दबाब दियौँ अनि के भन्नुभयो भने कि अब युएनको महासभामा जानुपर्ने भयो, उताबाट फर्केर आएपछि यसको तयारी गरेर जानुपर्छ, उताबाट फर्केर आएपछि गरि नै हाल्ने हो भन्नुभयो। त्यसपछि दबाब दियौँ अनि दसैँ अगाडि जसै पनि सकाउँछु भन्नुभयो। अनि हामीले भन्यौँ ए बाबा तपाईँ एक वर्षसम्म गर्नु भएन, कहिले के कहिले के गर्नुभयो, अब दसैँको यो चाडबाडको बेलामा तपाईँले गर्न सक्नुहोला त दसैँ अगाडि, त तपाईँलाई छठसम्म हाम्रो टाइम हो, छठको अझ 10 दिन टाइम दिनुहोस् छठपछि, र पनि तपाईँहरूले गरिदिनुहोस् हाम्रो माग मुद्दाहरू सम्बोधन। त्यति भन्दा पनि हामीले लिखितै अल्टिमेटम दियौँ र पनि केही नगरेपछि बाध्य भएर हामी चाहिँ सरकारलाई दिएको त्यो छठपछि अझ 2-3-4 महिनापछि हामीले समर्थन फिर्ता लियौँ। भनेपछि धेरै कुर्यौँ, कुर्नुको पनि एउटा सीमा हुन्छ र हामीले यति कुर्यौँ कि जसको सीमा छैन। हामी जबकि आन्दोलनको उत्कर्षमा पुगेको बेलामा त्यो छोडेर आम तपाईँ जस्तै मिडियाकर्मी, आम नागरिक समाज होइन, बुद्धिजीवी, प्राध्यापक, नागरिक समाजको अगुवा सबैको दबाबमा होइन, वार्ता संवादबाट समस्याको समाधान गर्नुपर्छ भनेर सबैले दबाब दिएपछि हामीले पनि ठिकै छ नि त, शान्तिकै माध्यमबाट, शान्तिपूर्ण तरिकाबाट वार्तै र संवादबाट टुङ्गिन्छ भने हामीलाई पनि कहाँ आन्दोलन गर्नु छ र भनेर हामी आएको। त्यसरी आउँदा पनि त्यो जो हाम्रो प्रयत्न थियो त्यसलाई महत्त्व दिइएन र हामीले बाध्य भएर हाम्रो कुनै माग मुद्दाहरू पुरा नभएपछि हामी सङ्घर्षमै फर्किनुपर्ने स्थिति सिर्जना भयो र हामी अहिले सङ्घर्षको तयारीमा छौँ। 1-2 दिन प्रदर्शन पनि गरिसक्यौँ र हाम्रो पदाधिकारी समितिको बैठकले निर्णय पनि गरिसकेको छ र निर्णय आइसकेको अवस्थामा अब तत्कालै कार्यक्रम बनाउने कुरा छ। हाम्रो अध्यक्ष मण्डलको बैठक बसेपछि अब त्यहाँबाट आन्दोलन सङ्घर्षका कार्यक्रमहरू तय भएर चरणबद्ध रूपमा अगाडि बढ्ने सहमति भएको छ। त्यसअनुसार हामी अगाडि बढ्छौँ। सरकारको पर्फर्मेन्सको सन्दर्भमा जो यहाँले कुरा उठाउनुभयो, हामीले सुरुदेखि नै यहाँहरूले हेर्नु भएको होला कि हाम्रो सशर्त समर्थन थियो, त्यसकारण चाहिँ हामी प्रधानमन्त्रीलाई समर्थन गऱ्यौँ, तर हाम्रो भूमिका हाउसमा चाहिँ सदनमा प्रतिपक्षकै भूमिका थियो, हामी प्रतिपक्षकै बेन्चमा बसेका थियौँ। त्यसकारण सरकारले गरेको कुनै पनि काम कारवाहीको हामी हिस्सेदार थिएनौँ, त्यो निर्णयमा कुनै हाम्रो सहभागिता थिएन। यदि भएको भए त राजदूत नियुक्ति भयो त्यसमा हाम्रो हुन्थ्यो, अन्य पोलिटिकल अपोइन्टमेन्टहरू भयो त्यसमा हाम्रो हुन्थ्यो, तर हामी कुनै पनि प्रक्रियामा हामी सामेल थिएनौँ। हाम्रो भूमिका प्रतिपक्षकै थियो र हामीले बेला बेला जो जनजीविकासँग जोडिएका विषयवस्तुहरूमा कुरा उठाउँदै रह्यौँ, चाहे त्यो सुशासनको सन्दर्भमा होस्, निर्मलाको बलात्कार र हत्या सम्बन्धमा होस्, चाहे सुन काण्डको सन्दर्भमा होस् हैन, अथवा चाहिँ भ्रष्टाचारीको विषय आयो, चाहे स्वयं चाहिँ हतियार दुरुपयोग अनुसन्धान आयोगै त्यसमा मुछिएको अवस्था थियो। अहिले चाहिँ यो बालुवाटारको जग्गाको विषय आयो लगायतका जो जनतासँग जोडिएको विषय, चाहे कर बढाउने विषयमा होस्, करको दायरा बढाउने कुरा गर्नुभएको थियो, तर करै बढाइयो, आम जनतालाई त्यसले ठुलो चाहिँ मर्का पार्यो, महँगी भयो, कालाबजारी भयो लगायतका धेरै कुराहरू भए हैन। त्यसपछि चाहिँ सेयर बजार, जसमा आम नेपाली जनता 20 लाख नेपाली जनताको लगानी छ, त्यस्तो सेयर बजारको भ्यालुएसन सिधै घटाइयो, जथा नाम त्यसको बारेमा नेगेटिभ कुराहरू यो अर्थमन्त्रीले गरे, जस कारणले खर्बौँको नोक्सानी भयो। खर्बौँको तपाईँले कल्पना गर्न सक्नुहुन्न। जुन टाइममा अर्थ के भन्छ प्रधानमन्त्री चाहिँ बन्नुभयो, यो सरकार बन्यो, त्यो टाइममा चाहिँ बजारको मार्केट भ्याल्यु चाहिँ सेयरको कारोबारको 20-22 खर्बको हाराहारीमा थियो, त्यो चाहिँ बढेर अहिले चाहिँ 32-33 खर्ब पुग्नु पर्थ्यो, जो घटेर यहाँलाई 14-15 खर्बमा अहिले 5-7 दिनदेखि अलिकति बढाएको छ, यो 15-16 खर्बमा पुगेको छ। भनेपछि त्यो 10 खर्ब 12 खर्बभन्दा बढीको नोक्सानी भयो। न त जो हाम्रो नेपालको एक वर्षको बजेट 15 खर्ब हुन्छ, त्यहाँ चाहिँ 10-12 खर्ब तपाईँले त्यो आम जनताको लगानी भएको ठाउँमा तपाईँले घाटा गराउनु भयो, नोक्सानी गराउनु भयो भने योभन्दा ठुलो अब ऊ के हुन्छ। यो बिचमा चाहिँ लगानी बाहिरबाट भित्रिएन, उत्पादन चाहिँ बढाउनेतिर ध्यानै नदिने, खालि चाहिँ खर्च खर्च खालि त्यतातिर बढी ध्यान भयो, सङ्कलनतिर ध्यान गएन, जस कारणले मुलुक अस्तव्यस्त भयो। र कर्मचारी भन्नुहुन्छ तपाईँले कि अहिलेको अवस्थामा देश संहितामा गएको छ अनि संरचनाहरू बनेका छन्, यस्तो बेलामा कर्मचारीले नै कुनै सरकारलाई सफल र असफल बनाउँछ। कर्मचारीलाई तपाईँले जथानाम भन्नुभयो, यो सरकार बन्न बित्तिकै कहिले थाङ्नामा भन्नुभयो, कहिले के भन्नुभयो, कर्मचारीको त्यो आफैले त्यो रिटायरमेन्ट लिने जो कुरा थियो, अनि त्यो विषयमा पनि तपाईँले ऐन बनाएर दिनुभयो, आफैले चाहिँ अवकाश लिने भनेर, अनि त्यो लिन खोज्दाखेरि तपाईँले उल्टै कर्मचारीलाई गाली गर्नुभयो। कानुन भएपछि त कानुन अनुसार चल्नु अपराध होइन नि, तर गर्नुभयो, कर्मचारीको पनि मोरल डाउन गर्नुभयो, जसले गर्दाखेरि के भयो भन्ने कि एकदमै ठुलो समस्या भयो। अहिले आएर समायोजनको नाममा तपाईँले के भनिदिनु भयो, अब कुरा हुन्छ नि त, जस्तै कि कोही त त्यतिखेर केन्द्रमा काम गर्ने भनेर जागिर खाए, अहिले उसलाई चाहिँ तपाईँले प्रदेशमा पठाउन थाल्नुभयो भन्ने कि ऊ कसरी जागिर खान्छ। फेरि तपाईँले प्रदेश र केन्द्रमा सजिलै आउन जाने वातावरण बनाउनु भएको छैन, जसकारण असहज भयो। त्यो सजिलै जाने आउने परिस्थिति भयो भने त कसैलाई अप्ठ्यारो हुँदैन। यो त कस्तो कुरा भयो भने अहिले केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई जा त प्रदेशको मुख्यमन्त्री बन बन भनेर कसैले भन्यो भने उहाँ बन्नुहुन्छ त? बन्नुहुन्न। त त्यस्तै कुरा त हो नि कर्मचारीको सन्दर्भमा पनि, उनीहरू कहाँ आएर जागिर खान आएका थिए अनि अहिले आएर तपाईँ यहाँ जा त्यहाँ जा भनेर डिक्टेट गर्न पाइँदैन। त्यो सहमतिमा गर्ने कुराहरू हो, सम्झाएर गर्ने कुरा हो। फेरि कर्मचारीमा पनि त्रुटि देखियो, जसमा चाहिँ सचिव स्तरबाट चाहिँ ठुलो कमी कमजोरी देखियो। सचिवहरू देश बनाउने बेलामा, संहितामा गएको बेलामा सबै प्रदेश प्रदेशमा गएर काम गरिदिएको भए आज यति समस्याहरू हुन्थेन। उनीहरूले आफूलाई मालिक भनेर कर्मचारीको यहाँ राख्न खोजे र अरू कर्मचारीहरूलाई एक ग्रेड माथि तानेर जसरी लान खोजे, त्यो चाहिँ गैर जिम्मेवारीपन भयो, कर्मचारीबाट पनि केही त्रुटि भयो। त्यसकारण यी समस्याहरू तमाम यहाँको प्रश्न चाहिँ यद्यपि सानो भए पनि जवाब चाहिँ ठुलो नै थियो। मैले यो दुइटै विषयलाई हामीले समर्थन फिर्ता र सरकारको रवैयाको विषयमा हाम्रो चाहिँ धारणा त्यही नै हो।
जस्तो यो अहिले पछिल्लो समय जुन यो काङ्ग्रेस चाहिँ प्रमुख प्रतिपक्षी हो, तर काङ्ग्रेस सरकारका कुनै पनि एउटा किसिमको रवैयाप्रति चाहिँ एउटा एकजुट भएर लान सक्ने पर्ने अवस्थाहरू केही आएको छ, के छ?
काङ्ग्रेस हेर्नुहोस्, राजनीतिक दल हो। काङ्ग्रेस एउटा यस्तो पार्टी भयो जो पार्टीलाई राष्ट्रियतासँग, राष्ट्रिय एकतासँग कुनै मतलब छैन। देशमा जस्तोसुकै यी विषयहरूलाई असर पार्ने कुनै घटना भयो भने काङ्ग्रेस मौन बसिदिन्छ, केही बोल्दैन काङ्ग्रेसले। काङ्ग्रेसलाई आम जनताको जनजीविकासँग जोडिएको विषयमा कुनै मतलब छैन, सुतेर बस्ने पार्टी हो। लामो समयसम्म सरकारमा बसेको हुनाले के बदमासी गरेको छ थाहा भएन, केही कुरा अहिले उठाउँदा फ्याट्टै आफै परिन्छ कि भन्ने ठुलो डर छ काङ्ग्रेसभित्र, त्रास छ। त्यसकारणले जो प्रतिपक्षको भूमिका हुनुपर्थ्यो त्यो पनि निर्वाह गर्न सकेन। र अर्को समस्या के भयो भने काङ्ग्रेसभित्रै यति बढी विवाद छ, आफ्नो अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि काङ्ग्रेसले एउटा लाइन लिन सकिरहेको अवस्था छैन। त्यसकारणले र मुद्दागत रूपमा भन्नुभयो भने काङ्ग्रेस र हाम्रो मुद्दा मिल्दैन, जस कारणले गर्दाखेरि काङ्ग्रेससँग सहकार्य गरेर सङ्घर्षमा जाने स्थितिको सम्भावना एकदमै न्यून छ।
त्यसकारण हामीले छुट्टै एउटा राष्ट्रिय आन्दोलनको स्वरूप निर्धारण गरेर सङ्घर्षमा जाने परिस्थिति निर्माण गरेका छौँ र त्यसको निम्ति हामीले आह्वान पनि गरेका छौँ, परिस्थिति पनि सिर्जना गर्दैछौँ। विभिन्न पहिचान पक्षधर पार्टी सङ्गठनहरूलाई एकीकृत गरेर हामी चाहिँ अगाडि बढ्ने योजनामा छौँ। त्यसकारणले हामी अगाडि बढ्छौँ। अब काङ्ग्रेससँगको सन्दर्भमा काङ्ग्रेसको लाइन क्लियर नभएको हुनाले काङ्ग्रेससँगै कुनै सहकार्य गरेर प्रतिपक्ष प्रतिपक्ष मिल्ने सम्भावना चाहिँ कमै देखेका छौँ हामीले।
जस्तै यो तपाईँको महाधिवेशन गर्ने भन्नुहुन्छ, यो महाधिवेशन आजसम्म गर्न सक्नु भएको छैन, यो के हो? तपाईँहरूको पनि भित्रको आन्तरिक केही विवाद होला नि?
होइन, विवाद भन्दा नि हाम्रोमा यसलाई कुन रूपमा बुझ्नु पर्यो भने कि यो देशमै पहिलो हाम्रो पार्टी उदाहरण हो कि 6वटा संसदवादी पार्टी मिलेर हामीले राजपा बनायौँ। 6वटा बनाइसकेपछि पहिलो वर्ष एक वर्षमा गर्ने भनेका थियौँ, 6-7 महिनासम्म आन्दोलनमै थियौँ। त्यसपछि चाहिँ विभिन्न चरणको चुनावमा भाग लिँदा एक वर्ष त यतिकै बितेछ। अब राष्ट्रिय महत्त्वको विषय थियो, चुनावहरू छोडेर महाधिवेशनमा जाने स्थिति भएन अनि त्यसकारण एक वर्ष यतिकै बित्यो। दोस्रो वर्ष चाहिँ के भयो भने हामीले गर्ने भनेका थियौँ। दोस्रो वर्षमा चाहिँ हाम्रो विधान चाहिँ त्यतिखेर 6वटा पार्टी मिलाएर अगाडि बढ्दाखेरि एउटा संक्षिप्त विधान दिइयो। त्यसमा चाहिँ यहाँलाई महाधिवेशन अधिवेशनको प्रावधानहरू थिएन। पछि हामीले बनाउँदै जाँदा त्यसमा चाहिँ ल गर्ने भनियो, तर नेतृत्वको सन्दर्भमा अलिकति असमझदारी भयो। पछि चाहिँ हामीले समझदारी गऱ्यौँ कि पार्टी अध्यक्ष मण्डलबाट हटाएर अब चाहिँ अध्यक्षीय प्रणालीमा लाने भन्ने हामीले निर्णय गऱ्यौँ। र त्यसपछि पछिल्लो समयमा गर्न खोज्दाखेरि अब पार्टी एकीकरणहरू भयो। पार्टी एकीकरण भएपछि ती पार्टीहरूको पनि 30-32वटा जिल्लामा सङ्गठन भएको हुनाले उहाँहरूले समय माग्नुभयो। 2-4 महिना उता समय दिँदाखेरि अहिले निर्धारित समयमा गर्न सकिएन। फेरि अहिले हामी कसिया थियौँ कि गरि नै हाल्ने भनेर ठ्याक्कै 12 वर्षमा ठुलो चाहिँ जो हावाहुन्डीको कारणले गर्दा क्षति भयो। पुरै पार्टी ऱ्याङ्क एन्ड फाइल चाहिँ एक महिना त्यतै सबै लागे। त्यसकारण अहिले समय अपुग भयो र हामीलाई बाध्य भएर अस्ति 6 महिना 7 महिना बढाउनु पर्ने स्थिति भयो र हामीले कार्तिकको 28, 29, 30 गते गर्ने भनेका छौँ। अब महाधिवेशन हुने सवालमा यसकारण कुनै शङ्का रहेन कि त्यतिखेर हामीले खालि डेट मात्रै फाइनल गऱ्यौँ। अहिले आएर हामीले डेट त निर्धारण गऱ्यौँ, सँगसँगै महाधिवेशन तयारीको निम्ति समितिहरू पनि बनाइसक्यौँ। इभन त्यसको सबभन्दा ठुलो समस्या जो विधानको समस्या थियो त्यसको निम्ति पनि विधान मस्यौदा समिति बनिसक्यो र त्यसको निरन्तर हिजोदेखि लगातार बैठक चालु छ र हामीले एकदम छिटोभन्दा छिटो 2 हप्ताभित्रमा 15 दिनभित्रमा विधान मस्यौदा समितिले ड्राफ्ट फाइनल गरेर पार्टीमा बुझाउने र पार्टीले जिल्ला जिल्ला छलफल गरेर यहाँ फेरि एउटा धारणा बनाउने भन्ने कुरा भएको छ। त्यसकारण हामी एकदम छिटोभन्दा छिटो यसलाई टुङ्ग्याउँछौँ र यसको हुनेमा निश्चितता नै छ।
मधेसबाट आएको अनि मधेसकै एउटा आन्दोलनबाट चाहिँ एउटा आएको एउटा पार्टी समाजवादी फोरमसँग चाहिँ तपाईँको एकता गर्ने, समाजवादी फोरमसँग चाहिँ एकताको सम्भावना छ?
होइन, यसमा यहाँले दुईटा विषय उठान गर्नुभयो। पहिलो विषय के हो भने पार्टी एकीकरण हुने भनेको विचार मिल्ने पार्टीसँग हो, एजेन्डा रणनीति र एजेन्डा मिल्ने पार्टीहरूसँग हो। त फोरम र राजपाको विचार र एजेन्डा त एउटै छ, त्यसमा त कुनै दुईमत छैन, खालि कार्यशैली नै फरक छ। र हिजोसम्म पनि हामीले आजको दिनमा पनि त हाम्रो त एक ठाउँमा गठबन्धनमा सरकारमै छौँ, प्रदेश 2 मा त हाम्रै गठबन्धनको सरकार छ, सँगै मिलेर अगाडि बढेका छौँ। अब यहाँले भने जस्तै रणनीतिक फरक भयो, रणनीतिक रूपमा राजपा र फोरमको बिचमा बेमेलपूर्ण स्थिति छ अहिले। त्यसकारण त यो एकताको गतिविधिले गति लिन सकिरहेको छैन। विचार मिल्ने पार्टीसँग पनि रणनीतिक कारणले गर्दाखेरि गति लिन सकेको छैन। त त्यो रणनीतिमा परिवर्तन हुन बित्तिकै ती कुराहरू अहिले चाहिँ अनौपचारिक कुराकानी भइरहेको अवस्था छ र भोलि रणनीतिमा उहाँहरूको परिवर्तन हुन बित्तिकै, किनकि एउटा प्रतिपक्ष र पक्षको बिचमा, सत्ता पक्षको बिचमा एकीकरण सम्भव छैन। त्यसकारण त्यो एउटै जबसम्म हुँदैन, चाहे सत्ता पक्षै हुनु पर्यो कि त प्रतिपक्ष हुनु पर्यो, दुइटै, त त्यो अवस्था सिर्जना नहुन्जेलसम्म त अवस्था छैन। त्यो कुरा त हामीले बारम्बार बाहिर ल्याएकै छौँ। अन्य विषयहरूमा अहिले एजेन्डाहरूमा कुरा गर्न सकिन्छ, विचारको कुरा गर्न सकिन्छ, नेतृत्वको कुरा गर्न सकिन्छ, ती विषयहरूमा हामी छलफल गर्दैछौँ। तर काङ्ग्रेससँगको सन्दर्भमा त हाम्रो न विचार मिल्छ, न एजेन्डा मिल्छ, होइन, न गतिविधि मिल्छ। अहिले पनि उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, आम जनताको जनजीविकासँग जोडिएको विषयमा उहाँहरूलाई केही मतलब छैन। मुलुक संहितामा गइसक्यो, संविधान अपूर्ण छ, त्यसलाई पूर्णता दिने सवालमा उहाँहरू लास्ट टाइम यद्यपि हामीलाई साथ दिनुभएको हो।
तपाईँहरू चाहिँ किन यो तराईबाट चाहिँ माथिपट्टि किन आउन सक्नु भएको छैन? किन जस्तो तपाईँ बारम्बार तराई तराई मात्र भन्छ, किन तपाईँ देशभर जान सक्नु?
अब यहाँको प्रश्न असाध्यै महत्त्वपूर्ण छ, तर के हुन्छ भनेपछि कि हाम्रो यहाँ रिसर्चको विधि छैन। कसैलाई हामीले केही भन्दाखेरि उसले के काम गरिरहेछ, उसको फिल्ड के हो, त्यो विषयमा कुनै रिसर्च छैन यहाँ, होइन? जस कारणले हामीमाथि जो तपाईँले कुरा गर्नुभयो, हाम्रो पार्टीको विधान पढ्नुहोस्, हाम्रो पार्टीको घोषणापत्र पढ्नुहोस्, हाम्रो एजेन्डाहरू पढ्नुहोस्। हाम्रो विधान पनि राष्ट्रिय पार्टीको विधान छ, हाम्रो घोषणापत्र पनि राष्ट्रिय पार्टीको घोषणापत्र छ, हैन? हाम्रो संरचना पनि राष्ट्रिय पार्टीको संरचना छ। यो देशमा संविधानलाई टेकेर हाम्रो पार्टी देशकै तेस्रो ठुलो पार्टी हो र राष्ट्रिय पार्टी हो, कुनै क्षेत्रीय पार्टी, कुनै तराई मधेसको पार्टी होइन। हाम्रो एजेन्डाहरू जम्मै यहाँले हेर्नुहोस्, हामीले लडेर यो देशमा संहिता र समावेशिता स्थापना गरेका छौँ। हाम्रै एजेन्डामा आज देश अगाडि बढिरहेको छ। तर हामीले नेतृत्व, मधेसी मूलको व्यक्तिहरूले नेतृत्व गरेको हुनाले अटोमेटिक यहाँ माइन्ड सेट हुँदो रहेछ। एउटा सेन्सरसिप छ, हैन, एकदम सिन्डिकेट छ। हामीले जुनसुकै माग उठाउँदा पनि त्यो माग मधेसी माग हुने, चाहे त्यसले देशलाई नै फाइदा भइरहेको छ। हाम्रो कुनै पनि माग यहाँले बताइदिनु होला, फुर्सदमा यहाँले हेर्नुहोला, हामीले उठाएको एजेन्डाहरू कुनै एउटा सिङ्गल एजेन्डा बताइदिनु होला कि जो एजेन्डा मधेसको मान्छेहरूको लागि मात्रै होस्। कुनै पनि एजेन्डा यहाँले भेट्नुहुन्न, भेट्नै भेट्नुहुन्न। तर चाहिँ हामीमाथि के हुन्छ भने आरोप लाग्छ। सबभन्दा बढी तपाईँले हेर्नु खोज्नुभयो भने मान्छेले हामीलाई गलत जो प्रचार गर्छ नि, नागरिकतालाई जोडेर हामीलाई खुब गलत प्रचार गर्छ। तर यहाँलाई म बताउँ कि हाम्रो नागरिकताको एजेन्डाले यो मुलुकमा सबै हिमालमा बस्ने, पहाडमा बस्ने, मधेसमा बस्ने जम्मै नेपालीलाई फाइदा भएको छ। पहिला चाहिँ यो नागरिकताको काम पर्थेन, कसैले लिँदैन थिए। पहिला भोटर लिस्टमा नाम भइहाल्थ्यो, जग्गाको कारोबार बिना नागरिकताकै भइहाल्थ्यो, रोजगारीको यति सुविधा थिएन, सीमित रोजगारीको लागि मात्रै नागरिकता भएको हुनाले रोजगारी गर्नेहरूले मात्रै नागरिकता लिन्थे। तर अन्य नागरिक पनि त नागरिकै थिए, जसको भोटर लिस्टमा नाम थियो ऊ पनि नागरिक थियो नेपाली, जसको लाल पूर्जा थियो ऊ पनि नेपाली नागरिक थियो, हैन? त अन्य प्रमाणपत्रको आवश्यकता पर्थेन, त्यसले मान्छे लिँदैन थियो। 46 सालको आन्दोलनपछि यी कुराहरू सबै लिन थाले। अझ 34-35 सालदेखि अलिकति यो कुरामा सेन्सर अलिअलि मान्छेले लिन थाले। तर लामो समयदेखि जब नागरिकता तपाईँले कम्पल्सन गर्नुभयो भने नागरिकता त थिएन। हिस्ट्री तपाईँले हेर्नु, सबभन्दा पछिल्लो पल्ट नागरिकता वितरण गरेको 2062-63 सालमा हो, जसमा 26.5 लाख नागरिकता वितरण भएको छ। तपाईँ डाटा निकाल्नुहोस्, 12 लाख नागरिकता मधेसमा वितरण भएको छ, मधेसको भूमिमा, र 14.5 लाख नागरिकता पहाड र हिमालको जिल्लामा भएको छ। जुन नागरिकतालाई मधेसी मधेसीसँग जोडिन्छ त्यसमा त आखिर पहाड हिमालको मान्छेले पाए नि। अझ मधेसमै तपाईँले कुरा गर्दाखेरि मधेसमा त्यो 12 लाख नागरिकतामा 6 लाख मात्रै मधेसी मूलको व्यक्तिले पाएको छ। 6 लाख फेरि यही हिमाल पहाडबाट जो सिफ्ट भएर तल झरेका छन्, हाइवेमा बसोबास गरेका छन्, उनीहरूले नै 6 लाख नागरिकता पाएको छ। त 26.5 लाखमा 6 लाख मधेसी जनताले पाए र 20.5 लाख नागरिकता कसले पाए त गैर मधेसी नेपालीले पाए, गैर मधेसी जनताले पाए। भनेपछि अब तपाईँले भन्नुहोस्, यस्तो अवस्थामा कि हामीले उठाएको जो नागरिकतामा हामीलाई एकदम होचिन्छ क्या, यिनीहरूले अरूलाई नागरिकता दिन खोज्यो भनिन्छ, त्यो आखिर होइन रहेछ नि, डाटाले त त्यो देखाएन नि। र यो नागरिकतामा तपाईँ मधेसको कुरा गर्नुहुन्छ भने गाउँतिर जानुभयो भने एकजना पनि छिर्न पाउँदैन। सहर बजारतिर यही सिडिओहरूले घुस खाइ खाइ, कर्मचारीहरूले घुस खाइ खाइ बाहिरको मान्छेलाई दिइदिन्छ। सहरमा थाहा हुँदैन यो कहाँबाट आयो के आयो भने। गाउँमा त एक एकवटा मान्छे चिन्छ नि, सयौँ वर्षदेखिको बस्ती चाहिँ एकजना छिसिक गर्न पाउँदैन, गाउँभरिको मान्छेको ध्यान हुन्छ नि, त्यहाँ त सबैले सबलाई चिन्छ, गाउँमा त सबले सबलाई चिन्छ नि। सहरमा पो अलिकति कम चिन्छ अथवा चिन्दैन, सहरमा अलिअलि त्यो पेनिट्रेसन हुन्छ, गाउँमा छैन। त्यस कारणले त्यो जो सबभन्दा बढी हामीलाई ब्लेम गर्ने मुद्दा एउटा नागरिकताको, त्यो पनि राष्ट्रिय मुद्दा नै रहेछ हेर्नुहोस्। त्यस कारणले हामीले उठाएको अन्य जति पनि मुद्दा छ ती सबै मुद्दाहरू राष्ट्रिय मुद्दा हो। र यहाँलाई म डाटा बताउँ, आज हाम्रो सङ्गठन 35वटा जिल्लामा थियो र अहिले यो जनमुक्ति पार्टीहरूसँग एकीकरण गरेपछि झन्डै हाम्रो चाहिँ 55वटा जिल्लामा क्रस गरिसक्यो सङ्गठन। त सङ्गठन पनि 55वटा जिल्लामा हामीले चुनावमा भाग लिँदाखेरि हामीले 75वटै जिल्लाबाट भोट पाएका छौँ। यहाँलाई बताउँ, जुन पार्टीको यहाँले अहिले चर्चा गर्नुभयो फोरम पार्टीको, गैर मधेसमा मधेसको 20वटा जिल्ला बाहेकको अन्य जिल्लामा फोरमभन्दा बढी मत हामीले लिएर आएका छौँ र त फोरमभन्दा ठुलो पार्टी भयो नि। मधेसको जिल्लाभन्दा बढी भोट चाहिँ अन्य पहाड हिमालको जिल्लामा फोरमभन्दा बढी मत हामीले लिएका छौँ भने हामी कसरी चाहिँ तराई मधेसको मात्रै पार्टी भयौँ? त्यसकारण के हुन्छ भने यहाँ अनुसन्धानको अलिकति कमी छ, हैन? र हामीले पार्टीलाई राष्ट्रिय पार्टी नै बनाएका छौँ, नभए हामीले आदिवासी जनजातिहरूसँग, खस आर्यहरूसँग, हैन, तालमेल गरेर पार्टी एकीकरण गरेर अगाडि बढ्नुपर्ने त कारण थिएन। त हामी राष्ट्रिय पार्टी बनाउने अभियानमा छौँ र हामी विकल्प दिन्छौँ आम नेपाली जनता जो पनि, चाहे यो भन्दैनौँ यो लडाइँ चाहिँ पहाडी र मधेसी बिचको लडाइँ होइन, यो लडाइँ चाहिँ विभेद विरुद्धको लडाइँ हो, हाम्रो समानताको निम्ति लडाइँ हो। त्यस कारणले जहाँ जहाँ उत्पीडन छ ती सबै ठाउँमा राजपा पुग्छ र त्यसकै निम्ति हामीले अहिले मुलुकमा नै एउटा राष्ट्रिय पार्टीको विकल्पकै रूपमा राजपा अगाडि बढाएका छौँ। यसमा सबै अटाउन सक्छन् र डकुमेन्ट बोल्ने हो, मान्छेको अनुहार बोल्ने होइन। त्यसकारण डकुमेन्ट हेर्न सक्नुहुन्छ र हाम्रो राष्ट्रिय पार्टी हो, यसमा कुनै प्रकारको शङ्का नगर्न।
यो सीके राउतको तराईमा आगमन चाहिँ वास्तवमा तपाईँका कोही नेताहरूले भन्नुभएको छ यो राष्ट्रियताको विरुद्ध पनि हुनसक्छ है सीके राउत, किनकि हिजो त उनको त मुद्दा हामी त राजपाल त कहिले पनि विखण्डनको मुद्दा त हामी कहिले पनि उठाएनौँ, तर राष्ट्र विखण्डन गरेको पार्टीलाई चाहिँ नि, राष्ट्र विखण्डनको मुद्दा बोकेको पार्टीलाई चाहिँ सरकारले अङ्गीकार गर्ने र जनताबाट चाहिँ निर्वाचित भएको व्यक्तिलाई चाहिँ जेलमा हाल्ने परिपाटी आएको छ नि, यसमा तपाईँको धारणा चाहिँ के हो?
यसमा प्रष्टै कुरा के हो भने यहाँले जो राजपाको कुरा गर्नुभयो, मैले नै सीके राउतसँग तालमेल भइसकेपछि सबभन्दा पहिले पार्टीको तर्फबाट मैले स्टेटमेन्ट जारी गरेका थिएँ कि एउटा व्यक्ति, थोरै व्यक्ति, थोरै एउटा सङ्गठन, थोरै व्यक्तिको भए पनि त्यसले चाहिँ जो बाटो बिराएको थियो ऊ चाहिँ राष्ट्रको मूलधारमा आएकोमा मैले स्वागत गरेका थिएँ। तर लगत्तै त्यो पत्रकार सम्मेलनपछि जसरी उनको वक्तव्यबाजीहरू भयो, अफिसियल फेसबुकमा एउटा कुरा आयो, अनि भोलिपल्ट अर्को कुरा आयो, जनकपुर जाँदा चाहिँ पुरै एकदम मार्च पास गरियो, सेना परिचालन, सेना नै आफ्नो प्रदर्शन गर्यो लगायतको गतिविधिहरू गरेपछि मैले के भनेको थिएँ भने सरकारले हतार गर्यो। दुईवटा विषय बुझ्नुपर्ने थियो। पहिलो, सीके राउतको माग मुद्दामा मधेसी जनता कोही तयार थिएन, कुनै आकर्षण थिएन र त 6 वर्षमा जम्मा 5-7 जनालाई मात्रै समात्यो, मान्छे नै थिएन त कहाँबाट बजीलाई समात्यो, 5-7 जनामाथि मुद्दा चलाइरहेको अवस्था थियो, मान्छे नै थिएन, उसको पछाडि मान्छे लागेको अवस्था थिएन। त्यसकारण जसको पछाडि नै मान्छे थिएन त्यो कुरालाई आम मधेसी जनताले अस्वीकार गरिसकेको अवस्था थियो। सबभन्दा कठिन परिस्थिति त हाम्रो आन्दोलनको बेला थियो नि। 6 महिना मधेसको त्यो आन्दोलन उत्कर्षमा भएको बेलामा कहिले कसैले सिकेको सीसम्म सुनेनन् जनता, जबकि त्यतिखेर आक्रोशमा हुन्छ नि, आन्दोलनमा आफ्नो अधिकारको लागि लडिरहेको बेलामा पनि कसैले चर्चासम्म गरेन। त्यो व्यक्तिलाई जसरी चाहिँ एकदम राजकीय सम्मानका साथमा जसरी चाहिँ ल्याउने काम भयो नि, त्यो राजकीय सम्मानले गर्दाखेरि के भयो भनेपछि सबै राष्ट्रवादी जनताहरूको मनोबल टुट्यो। जो यो देशमा पहिचानको निम्ति, राष्ट्र बलियो गराउनको निम्ति, राष्ट्रिय एकता बलियो पार्नको निम्ति लडिरहेछ, उसलाई चाहिँ तपाईँले चाहिँ एकदम छानी छानी चाहिँ तपाईँले आजीवन जेल सजाय गर्ने र जो देशमा विखण्डनको निम्ति लडिरहेको थियो उसलाई चाहिँ तपाईँले अँगालो मारेर हिँडेपछि एउटा उखान छ कि बुढो मान्छे कोही मर्यो भने त्यो डरको विषय होइन, तर काल पल्कियो भने त्यो डरको विषय हो। त यहाँ चाहिँ जो मेसेज गयो नि त्यो असाध्यै नकारात्मक मेसेज गयो। त्यसकारण मैले अघि नै भने कि अन्य पार्टी, काङ्ग्रेस जस्तो पार्टीले पनि यस विषयमा कुनै चासो नदेखाउनु कतिसम्मको यिनीहरूलाई राष्ट्रियताप्रति चिन्ता छ भन्ने कुरा दर्शाउँछ र हामीले बोलिराख्यौँ। र आजको दिनमा यहाँलाई बताउँ कि सीके राउतले हामीलाई काउन्टर दिन सक्दैन, किनभने मधेसी जनता जसको पक्षमा छैन उसँग हामी डराउनु पर्ने कुनै कारण छैन, पहिलो कुरा। दोस्रो कुरा कि लोकतन्त्रमा सबैलाई स्वागत छ, आउन कम्पिटिसन गरोस्, केही छैन, जनताले जसलाई चाहिन्छ। तेस्रो महत्त्वपूर्ण कुरा के हो भने हाम्रो प्रतिस्पर्धा भनेको यो देशमा काङ्ग्रेस र नेकपासँग छ। त जो पार्टीको प्रतिस्पर्धै काङ्ग्रेस नेकपासँग छ त्यो पार्टीको लागि सीके राउत भनेको को हो, सीके राउतको सङ्गठन भनेको को हो, जसलाई जनताले रुचाएको छैन। त्यस कारणले त्यो हामीलाई चाहिँ तल देखाउनलाई हिजोसम्म सीके राउतलाई देखाएर हामीलाई विखण्डनकारी भनिन्थ्यो, अब आज त त्यो खेल पनि समाप्त भयो। हिजो संविधानमा हामीले अधिकार माग्दा स्वायत्तताको कुरा गर्नै हुँदैन, त्यहाँ सीके राउत जस्ता छ भन्ने अधिकार दिएनन्, आज त्यही सीके राउतसँग अँगालो हाने भनेपछि कतिसम्मको तुच्छ बुद्धि रहेछ यहाँ शासकहरूको भन्ने कुरा त यो घटनाहरूले प्रश्नै देखायो। त्यसकारण हामी चाहिँ हाम्रो मुद्दा एजेन्डा लिएर अगाडि बढ्छौँ। आम नेपाली जनताले ती कुरालाई बुझ्नेछन्, अगाडि बढ्छन्। त्यसको ती तत्त्वहरूले हाम्रो राजनीतिमा कुनै किसिमको प्रभाव पर्ने, फरक पर्ने कुरा हुँदैन। लोकतन्त्र हो, लोकतन्त्रमा सबैलाई स्वागत छ।